नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्सबाट यो हप्ता पनि हामी स्पोर्ट्स टिम उपस्थित भइसकेका छौँ। म प्रकाश सहित सम्पूर्ण स्पोर्ट्स युनिट तपाईँहरूलाई स्वागत गर्दै हेरौँ यो हप्ताका मुख्य हाइलाइटहरू। हाइलाइट पछि अब सुरु गरौँ प्रसङ्गहरू र नेपाल आर्मीलाई विशाल मेमोरियल गोल्ड कपको उपाधि जितेको यो प्रसङ्गबाट आजको खेलकुद गतिविधिहरू सुरु हुन्छ। वीरगञ्जमा 9 वैशाखबाट भएको टुबोर्ग विशाल मेमोरियल गोल्ड कप फुटबलको उपाधि नेपाल आर्मीले जितेको छ। वीरगञ्ज स्थित नारायणी रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले सीएमजी क्लब सङ्कटालाई 2-0 पराजित गर्दै उपाधि जितेको हो।
बराबरको प्रतिस्पर्धाबीच सुरु भएको खेलमा पहिलो हाफमै कुनै पनि टिमले गोल गर्न सकेन। दोस्रो हाफको 23औं मिनेटमा आर्मीका जर्ज प्रिन्स कार्कीले सन्तोष तमाङको पासलाई हेड गर्दै जालीभित्र पुर्याएका थिए। दुवै टिमका खेलाडी आफ्नो टिममा निकै लयमा देखिए पनि एक गोल हुनासाथ सङ्कटा दबावमा परेको थियो। पहिलो गोल भएको 3 मिनेट नबित्दै दोस्रो हाफको 28औं मिनेटमा आर्मीका प्रिन्सले नै दोस्रो गोल सम्भव बनाए। उनले भरत खवासको पासमा गोल गरेका थिए। सङ्कटाका Raj Paudel man of the सिरिजको उपाधि हात पार्न सफल भए भने उनले प्रतियोगिताभरिमा 3 गोल गरेका छन्।
फुटबलको यो प्रसङ्गपछि ट्रायथलनमा भारतीय खेलाडीको वर्चस्व रहेको यो अर्को प्रसङ्ग प्रस्तुत गर्दैछौँ। पाँचौँ दक्षिण एसियाली ट्रायथलन प्रतियोगितामा भारतीय खेलाडीले वर्चस्व कायम गरेका छन्। महिला तथा पुरुषतर्फका दुवै प्रतियोगितामा भारतीय खेलाडी प्रथम हुँदै मेडल जित्न सफल भए।
पोखरामा शनिबार भएको प्रतियोगितामा पुरुषतर्फ भारतीय खेलाडी गुरुदत्तले मेडल जिते। त्यस्तै महिलातर्फ पनि भारतीय खेलाडी पल्लवी रेतीवालाले मेडल हात पारिन्। ट्रायथलनमा 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड थियो। गुरुदत्तले यी सबै खेल 54 मिनेट 51 सेकेन्डमा पुर्याएका थिए। पल्लवीले 1 घण्टा 1 मिनेट 3 सेकेन्डमा पुरा गरिन्। त्यस्तै भारतीय खेलाडी दिलीप कुमारले 55 मिनेट 59 सेकेन्डमा पुरा गरेर दोस्रो तथा नेपाली बसन्त थारूले 56 मिनेट 12 सेकेन्डमा पुरा गर्दै तृतीय भए। दिलीप कुमार भारतको गुवाहाटीमा गत वर्ष भएको 12औं दक्षिण एसियाली खेलकुद सागमा ट्रायथलोनमा प्रथम भएका थिए। त्यस्तै महिलातर्फ मेडल विजेता पल्लवी पनि सागकी स्वर्णधारी खेलाडी हुन्। महिलातर्फ नेपालकी सोनी गुरुङले 1 घण्टा 6 मिनेट 2 सेकेन्डमा दूरी पुरा गर्दै द्वितीय तथा 1 घण्टा 8 मिनेट 4 सेकेन्डमा पुरा गर्दै रोजा केसी तृतीय भइन्। रोजा पनि सागकै स्वर्ण पदक विजेता खेलाडी हुन्। ट्रायथलोन प्रतियोगितामा नेपाल, भारत र बङ्गलादेशका महिला तथा पुरुष गरी 21 जना खेलाडी सहभागी थिए।
ट्रायथलनको यो प्रसङ्गपछि अर्को प्रसङ्गतिर लागौँ, संरक्षक र इरालाई उपाधि। संरक्षण भूषण बज्राचार्य र इरा रावतले पाँचौँ सिटिजन्स बैंक खुल्ला टेनिसको उपाधि जितेका छन्। शनिबार संरक्षक भूषणले पुरुष सिङ्गल्समा साबिक विजेता जितेन्द्र परियारलाई 6-4, 6-4ले पराजित गर्दा इराले माइका राणालाई 6-2, 5-7, 6-3ले हराउँदै पहिलो पटक महिलातर्फ च्याम्पियन बनिन्। पुरुष र महिला दुवैको विजेताले 30,000, उपविजेताले 15,000 प्राप्त गरे। यसैगरी भेटरान 45 वर्षमाथि पुरुष डबल्समा सञ्जय अमात्य र धर्मरत्न साईको जोडी पहिलो भए। अमात्य र साईले राजु छेत्री र डगेन्द्र श्रेष्ठको जोडीबाट वाक ओभर पाएका थिए। डबल्स विजेताले 15,000, उपविजेताले 7,500 पुरस्कार हात पारे।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
टेनिसको यो प्रसङ्गपछि अब केही अन्तर्राष्ट्रिय फुटबल गतिविधिहरू तपाईँहरूमाझ हामी राख्दैछौँ र यो रहेको छ च्याम्पियन्स लिगको सेमिफाइनलको प्रसङ्ग। च्याम्पियन्स लिगको सेमिफाइनलमा रियल मड्रिड र एथलेटिको मड्रिड डर्बी बीच भिडन्त भएको थियो, जसमा रोनाल्डोको ह्याट्रिकमा रियल म्याड्रिडले च्याम्पियन्स लिगको पहिलो लेगमा विजयी सुरुवात गरेको छ। क्रिस्टियानो रोनाल्डोले आफ्नो पुरानो फर्ममा फर्किएपछि रियल म्याड्रिडले च्याम्पियन्स लिगको फाइनल नजिक पुगेको छ। गत सिजनको फाइनलिस्ट एथलेटिको म्याड्रिडलाई सेमिफाइनल अन्तर्गत पहिलो लेगमा 3-0 ले पाखा लगाउँदै फाइनल सम्भावना बलियो बनाएको हो।
तिनैवटा गोल रियलका लागि रोनाल्डोले गरे। उनले पहिलो हाफको 10औं मिनेटमा गोल गर्दै टिमको खाता खोलेका थिए। उनले 73 तथा 86 मिनेटमा थप गोल गर्दै च्याम्पियन्स लिगको नकआउट चरणमा स्थान पक्का गरे। मंगलबार मध्यरातमा भएको सेमिफाइनल अन्तर्गत आफ्नो घरेलु मैदानमा भएको पहिलो लेग रोनाल्डोको नाममा रह्यो। उनले ह्याट्रिक गर्दै थुप्रै कीर्तिमान बनाए। ह्याट्रिक गोल च्याम्पियन्स लिगका उनको 103 गोल थियो। उनले घरेलु मैदानमा सर्वाधिक 54 र बाहिर 47 गोल गरेका छन्। उनको यो च्याम्पियन्स लिग नकआउटको चरणको 52औं गोल हो। एथलेटिको विरुद्ध ह्याट्रिक गर्ने क्रममा रोनाल्डोले च्याम्पियन्स लिगका सर्वाधिक ह्याट्रिक गर्ने बार्सिलोनाका आफ्ना प्रतिद्वन्द्वी लियोनल मेस्सीको कीर्तिमान पनि बराबरी गरेका छन्। च्याम्पियन्स लिगमा दुवै ह्याट्रिक गोलको सङ्ख्या 7 पुगेको छ। रोनाल्डोले युरोपियन प्रतिस्पर्धामा सेमिफाइनलमा सर्वाधिक गोलकर्ता बन्ने कीर्तिमान पनि बनाएका छन्। उनले 18 खेलमा 13 गोल पुरा गरे। उनले च्याम्पियन्स लिगका घरेलु मैदानमा सर्वाधिक गोल गर्ने मेस्सीको कीर्तिमानलाई पनि उछिनेका छन्। मेस्सीले 52 गोल गरेका थिए। उनले युरोपेली क्लब फुटबलमा 18 खेलमा सेमिफाइनलमा सर्वाधिक 11 गोल गर्ने आफ्ना क्लबका अग्रज अल्फ्रेडो डि स्टेफानको कीर्तिमान पनि भङ्ग गरेका छन्। उनी च्याम्पियन्स लिगको नकआउट चरणमा 50 गोल पुरा गर्ने पहिलो खेलाडी बन्न पुगेका छन् भने उनले 66औं खेलमा यो कीर्तिमान बनाएका हुन्। उनपछि मेस्सी छन्। मेस्सी 37 खेलमा 50 गोल पुरा गर्न 13 गोलले पछाडि रहेका छन्। उनको क्लब फुटबलको यो 47औं ह्याट्रिक थियो। सन् 2014 र 16को च्याम्पियन्स लिगको फाइनलमा रियलसँग पराजित भएको एथलेटिकोका लागि रियलसँगको नतिजामा कमब्याक गर्नु अब असम्भव जस्तै हो। दोस्रो सेमिफाइनलमा मोनाको र युभेन्टस आज भिड्दैछन्।
च्याम्पियन्स लिगको यो प्रसङ्गपछि अर्को क्लब फुटबलकै प्रसङ्ग रहेको छ। बायर्न म्युनिख लगातार पाँचौँ पटक जर्मन बुन्डेसलिगा च्याम्पियन बनेको यो प्रसङ्ग। बायर्न म्युनिखले शनिबार उल्फबर्गमाथि 6-0 को फराकिलो जित हासिल गर्दै लगातार पाँचौँ पटक जर्मन बुन्डेसलिगाको उपाधि कब्जा गर्यो। दोस्रो स्थानको आरपी लिपिचेक इन्गोल्स्टाङसँग गोलरहित बराबरीमा रोकिएको फाइदा उठाउँदै प्रभावशाली जित दर्ता गराएसँगै बायर्नले 3 खेल बाँकी रहँदा 10 अङ्कको अग्रतासहित उपाधि हात पारेको हो। कार्लो एन्सेलोटीले बायर्न म्युनिख प्रशिक्षकको रूपमा पहिलो सिजन बिताउने क्रममा क्लबलाई 27औं लिग उपाधि जिताए। एन्सेलोटीको करियरमा भने यो चौथो लिग उपाधि हो। उनले यसअघि चेल्सीबाट इङ्ग्लिस प्रिमियर लिग, एसी मिलानबाट इटालियन सिरी ए तथा पेरिस सेन्ट जर्मेन PSGबाट फ्रान्सको लिग वानको उपाधि जिताएका थिए। बायर्नले जितमा शनिबार 2 गोल गरेका पोलिस स्ट्राइकर रोबर्ट लेवान्डोस्की व्यक्तिगत गोल सङ्ख्या जारी सिजनमा 28 पुगेको छ, जुन बोरुसिया डर्टमुन्डका पिरे इमेरिक ओबियाङको भन्दा एक बढी हो। पेप ग्वार्डियोलालाई स्थानान्तरण गरेका एन्सेलोटी ग्वार्डियोलाको कालमा झैँ बायर्नलाई दोहोरो उपाधि जिताउने भने असफल रहे। बुधबार जर्मन कपको सेमिफाइनलमा डर्टमन्डसँग 3-2 पराजित भएको बायर्न च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पनि रियल माड्रिडसँग निराशाजनक रूपमा पराजित भएको थियो। शनिबार बुन्डेसलिगा उपाधि एन्सेलोटी र उनको टोलीका लागि तिनै निराशाजनक प्रदर्शनको सान्त्वना जितको रूपमा समेत हेरिएको छ। फुटबलका यो हप्ता भएका यिनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूसँगै यो हप्ताका स्पोर्ट्स गतिविधिहरू यति नै। अर्को साता खेलकुदमा भएका सम्पूर्ण गतिविधिहरू र मुख्य हाइलाइटसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।